नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
कर्णाली प्रदेशको विकट जिल्ला हुम्लामा अज्ञात रोग देखिएको छ, जुन चैत्र 26 गतेदेखि सुरु भएको थियो। सुरुमा त्यति ध्यान नदिए पनि यतिबेला हुम्लाको ताँजाकोट गाउँ यही अज्ञात रोगले छटपटाइरहेको छ। ज्वरो आउने, छाती दुख्ने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र अन्तिममा मृत्यु नै अज्ञात रोगको कारण मानिएको छ।
त्यसमाथि पनि स्वास्थ्य चौकीमा औषधि, चिकित्सकको अभाव छ। यता कर्णाली प्रदेश सरकारले चिकित्सकको टोली पठाएको दावी गरेको छ, तर उता मृतकको संख्या बढिरहेको छ। स्वास्थ्य चौकीमा चिकित्सक र औषधिको अभाव नभएको भए मृतकको संख्या बढ्ने थिएन नै।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। हुम्लाको ताँजाकोट गाउँपालिकामा अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 9 पुग्यो। औषधि अभाव, लेप्रोप्यारोसिस हुन सक्ने चिकित्सकको अनुभव।
अनुसन्धान गर्छ र हाल चाहिँ त्यो अवस्था महामारीको अवस्था छैन।
विकासको साझा लक्ष्य हासिल गर्ने बाचासहित दोस्रो बेल्ट एन्ड रोड फोरमको बैठक सम्पन्न। वातावरणीय बैठकमा राष्ट्रपति व्यस्त। सगरमाथाको वातावरणबारे चिनिया राष्ट्रपतिको चासो।
खुला मञ्च अतिक्रमण गरी बनाइएका टहरामा महानगरपालिकाले चलायो डोजर। व्यापारीको अवरोध, 2 जना नियन्त्रणमा।
हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु।
पोलिट ब्युरो गठनको तयारीमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुटको समस्या, पूर्व माओवादीका सबैलाई समेट्न नसक्दा घोषणामा ढिलाइ।
जिल्लामा पोलिट ब्युरो भएसम्म पोलिट ब्युरोलाई इन्चार्ज बनाउने र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाउने।
र SSC under 16 eastern region च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक फाइनलमा, हङकङ 4 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। हुम्लाको दक्षिण क्षेत्र ताजाकोटमा अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। नजिकका गाउँमा समेत रोग फैलिएको छ, तर औषधि अभाव रहेको स्थानीयले बताएका छन्। एक रिपोर्ट।
शनिबार मात्र ताँजाकोट गाउँपालिका वडा नम्बर 1 का 55 वर्षीय बिर्दल रिठालको मृत्यु भएको छ। सो अज्ञात रोगका कारण 24 जनाभन्दा बढी बिरामी परेका छन्। ताँजाकोट गाउँपालिकामा रहेको स्वास्थ्य चौकीको फार्मेसीमा औषधि पनि सकिएको छ। स्वास्थ्य कर्मीको पनि अभाव रहेको बताइएको छ।
मरिसकेपछि औषधि सबै थाहा पाएँ नि उयो भएको छ। अनि बिरामीहरू घुइँचो लाग्छ। त्यो हुँदा पनि कम्ती मलाई स्वास्थ्य शाखामा औषधि टन्न छ, फार्मेसीमा औषधि कम्तीमा पनि जागिर खाने मान्छेले नियम पालना गरौँ भन्ने खालको थाहा नपाएको देखियो।
कर्णाली प्रदेशले औषधि सहित स्वास्थ्य कर्मीको टोली ताँजाकोट पठाएको छ। औषधि अभाव हुन नदिन आसपासका स्थानीय तहलाई सहयोग गर्न सरकारले आग्रह गरिसकेको छ।
तत्कालै अनि हाम्रो निर्देशनालयलाई निर्देशन गरेर अनि आज त्यहाँबाट इन्भेस्टिगेसन गर्ने टिम हिँडिसक्यो र बाजुराबाट डाक्टरहरू पनि हिँडिसके। त्यो भए हुनाले हामी छिटोभन्दा छिटो औषधि, डाक्टर, इन्भेस्टिगेसन गर्ने ल्याब सहितको टिम चाहिँ पठाइदिएका छौँ।
एक साता अघि मौसममा आएको परिवर्तन र वर्षाका कारण स्थानीयहरू बिरामी पर्न थालेका स्वास्थ्य कर्मीहरूले बताएका छन्। ताँजाकोट गाउँपालिकामा रोग समयमै नियन्त्रण हुन नसके महामारीको रूप लिन सक्ने भन्दै चिन्ता पनि सुरु भएको छ। तर जनस्वास्थ्य कार्यालयले पनि महामारी नभएको दावी गर्छ।
हाल चाहिँ त्यो अवस्था महामारीको अवस्था छैन। त्यहाँ स्थानीय स्वास्थ्यकर्मी र हाम्रो स्वास्थ्य खटिगएको स्वास्थ्यकर्मीबाट बुझ्दाखेरि त्यो चाहिँ दीर्घरोगीबाट भएको।
यो रोग पहिलो पटक चैत 26 गते देखिएको थियो। अहिलेसम्म 9 जनाको मृत्यु भइसकेको छ। ताँजाकोट गाउँपालिकाको मैला, मदान, गल्लाबाडा, सिरुपाटा, काडा झिमाना लगायतका गाउँमा रोग फैलिएको छ। हालसम्म कुसुमा रिठाल, सुरजित खड्का, बिर्दल रिठाल, रङ्गे कोली, सुनकेसा सुनार, अमकली मल्ल, बजिरे सुनार, लक्ष्य सुनार र 10 महिनाका बालक सञ्जीव थापाको मृत्यु भएको स्वास्थ्य चौकीले जनाएको छ। रोग पहिचान नभए पनि ज्वरो आउने, छाती दुख्ने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने लक्षण देखिएको छ। जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य कर्मीहरूलाई जिल्ला नछोड्न पनि निर्देशन दिएको छ। हुम्लाबाट टिभी जर्नलिस्ट जनक बहादुर साईको रिपोर्ट।
अब मेन न्युज। आजको मेन न्युज लिएर यति बेला स्टुडियोमा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अङ्गराज।
धन्यवाद स्मृति।
अङ्गराज, आजको मेन न्युज यहाँले रिपोर्टिङमा हिँडिरहँदाखेरि के भेट्नुभयो?
जस हुम्लाको ताँजाकोटमा जसरी महामारी फैलिएको छ त्यही विषयमा रहेर हामीले आजको मेन न्युज तयार पारेका छौँ।
अब आज दिनभर जसो नै यो समाचारले हरेक समाचार संस्थाहरूमा प्राथमिकता पाएको छ, हामीले पनि आज बिहानैदेखि यसको अपडेट गराइरहेका छौँ। चैत्र 26 गतेबाट सुरु भयो भनिएको छ हुम्लामा, यो अहिलेसम्म पनि अज्ञात रोग भनेर नै भनिएको छ। लगभग 9 जनाको मृत्यु भयो। यसबारे विशेष निचोड यहाँले के पाउनुभयो? आज यसबारे कुराकानी गर्दाखेरि चिकित्सकहरूलाई भेट्नुभयो कि के छ?
स्मृति, हामीले चिकित्सकसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि योभन्दा पहिला पनि यस प्रकारका फ्लूहरू आउने गरेका थिए, तर यो चाहिँ अलि विशेष प्रकारको फ्लू देखिएको छ। किनभने यहाँभन्दा पहिला देखिएका फ्लूहरूमा चाहिँ मान्छेको सासबाट यस निश्चित क्षेत्रमा फैलिएर जाने गर्थ्यो र त्यो क्षेत्रमा मात्र बढी प्रभावित बनाउने गर्थ्यो भने यो बेलाको यो फ्लू चाहिँ अलि टाढाका गाउँसम्म पनि पुगेको छ र यो वर्षा सुरु भएपछि एक्कासी फैलिएको छ। त्यसैले यो फ्लूलाई विशेष रूपमा हेरिरहेको र अझ पनि अनुसन्धान भइरहेको भनेर विशेषज्ञहरूले बताउनु भएको छ।
हुन्छ, अब आजको यो विषयमा रहेर यहाँले के सामग्री तयार पार्नु भएको छ, सामग्रीतर्फ लागौँ।
हुम्लामा देखिएको महामारी रोगको पहिचान खुल्न सकेको छैन। चिकित्सकहरूले सिजनेबल रोग नभएर लेप्टोस्पाइरोसिस अर्थात् पशुको पिसाबबाट सर्न सक्ने रोग भएको अनुमान गरेका छन्। वर्षाको माध्यमबाट यो रोगको सङ्क्रमण फैलिएको हुन सक्ने सरुवा रोग महाशाखा प्रमुख शेरबहादुर पुनले बताउनु भएको छ। डाक्टर पुनसँग गरिएको कुराकानी नै आजको मेन न्युज।
हप्ता अगाडि चाहिँ अलिकति ठुलो पानी परेको र हामीले पानीबाट सर्ने रोगलाई पनि हामीले नजर अन्दाज गर्न मिल्दैन। त्यो भन्नाले चाहिँ अब एउटा नामै लिँदाखेरि लेप्टोस्पाइरोसिसलाई पनि हामीले छोड्नु हुँदैन। किन भन्दाखेरि लेप्टोस्पाइरोसिसमा चाहिँ हुन त अब ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, श्वास प्रश्वासमा समस्या आउने त अलिकति कमै देखिन्छ अथवा त्यस्तो भए पनि एकदमै सामान्य देखिन्छ। तर कहिलेकाहीँ यो कडा रूपमा देखियो भने यो लेप्टोस्पाइरोसिस कारणले पनि मृत्यु हुनसक्छ।
यस प्रकारको रोग यहाँभन्दा पहिला कतै देखिएको थियो या थिएन?
देखिएको भन्दा पनि सायद यस्तो खालको समाचार त आइराख्ने हो। हरेक वर्ष कुनै ठाउँमा एउटा पकेट एरिया हुन्छ जहाँ चाहिँ अचानक मान्छे मर्यो, तर मरिसकेपछि त्यो बारेमा धेरै थाहा हुँदैन। जस्तै मलाई याद छ केही वर्ष अगाडि एउटा फाप्लु भन्ने एरिया छ, पूर्वतिर हुनुपर्छ, त्यहाँ केही मानिसहरू मरेको अवस्था थियो र त्यहाँ यस्तै अचानक केही मानिसहरू मर्दाखेरि चाहिँ त्यसको अनुसन्धान गर्दै जाँदाखेरि लेप्टोस्पाइरोसिस देखिएको थियो। त्यो ठाउँमा पनि सर्ने माध्यम केबाट सरिरहेछ, उदाहरणको लागि यदि यो फ्लू हो, हावाबाट सरिरहेछ भने पक्कै पनि त्यही अनुसारको हामीले बच्ने उपायहरू हामीले भन्नुपर्ने हुन्छ। यदि यो पानीबाट सरिरहेछ, उदाहरणको लागि लेप्टो पो हो कि लेप्टोस्पाइरोसिस पो हो कि, जुन चाहिँ केही समय अगाडि नेपालको कुनै ठाउँमा यसरी नै मानिसको मृत्यु भएको थियो भनेपछि यदि त्यो हो भने पानीलाई कसरी शुद्धकरण गर्ने अथवा पानीको प्रयोग कसरी गर्ने त्यतातिर जानुपर्छ।
हस्, धन्यवाद अङ्गराज आजको मेन न्युजको लागि यहाँलाई।
धन्यवाद स्मृति।
अब हेल्थ न्युज। गुल्मीको मुसिकोट नगरपालिका 4 को दजाकोटमा दूषित पानीका कारण बिरामीको संख्या 160 पुगेको छ। बिरामीहरूमध्ये 5 जनाको गुल्मी अस्पताल तमघासमा उपचार भइरहेकोमा शनिबार 2 जनालाई डिस्चार्ज गरिएको छ। यस्तै 1 जनालाई भरतपुर मेडिकल कलेज चितवनमा उपचार गराइएको छ। गुल्मी अस्पतालका अनुसार उपचारमा आएका 5 जनाको दिशामा एकै प्रकारको परजीवी देखिएका कारण पानीमा संक्रमण भएको हुन सक्ने अनुमान गरिएको छ। परीक्षणका लागि विश्व स्वास्थ्य संगठनबाट डाक्टरको टोली शनिबार नै प्रभावित क्षेत्रमा पुग्ने पनि जनाइएको छ। यता झाडापखालाबाट प्रभावित दजाकोटको सिंगो बस्तीमा यतिबेला पिउने पानीको समस्या देखिएको छ। गएको एक वर्षदेखि नियमित रूपमा 85 घर परिवारले उपभोग गर्दै आएको पानी दूषित भएपछि स्थानीयहरू पानीको समस्यामा परेका छन्।
हामी निरन्तर न्युजमा छौँ। आर्थिक विकासको साझा लक्ष्य हासिल गर्ने प्रतिबद्धता सहित दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभको बैठक सम्पन्न भएको छ। चीनको बेजिङमा आयोजित सम्मेलनको दोस्रो दिन गोलमेच बैठकमा विकासको साझा लक्ष्य हासिल गर्न र खुलापन तथा सुधारको क्षेत्रमा अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै बैठक सकिएको हो। यसैबीच बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले हरित तथा दिगो विकासको प्रवर्धन विषयमा सम्बोधन गर्नुभएको थियो। विश्वमा हरित अर्थतन्त्रको विकास भएको भन्दै वातावरणीय दृष्टिकोणबाट हानिकारक देखिएका विकासका मोडलहरूको पुनरावलोकन गर्नुपर्ने उहाँको जोड थियो। सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सीले सगरमाथामा वातावरण परिवर्तनको प्रतिकूल असरबारे चासो राखेका थिए। साथै सीले नेपाललाई अति कम विकसित राष्ट्रबाट जमिनबाट जमिनको देशमा रूपान्तरण गर्न सुझाव समेत दिएका थिए, जसका लागि हिमालय वारपार सम्पर्क सञ्जाल परियोजनालाई अघि बढाउन सकिने सीको सुझाव थियो। राष्ट्रपति भण्डारी र सीबीच सोमबार दुई पक्षीय भेटवार्ता हुने कार्यक्रम छ। दुई समकक्षीको भेट र छलफलका विषयलाई निकै महत्त्वका साथ हेरिएको छ।
6 नम्बर।
संघ र प्रदेश दुई सरकार बीचको विवाद रोकिएको छैन। कहिले सहरी विधेयकमा विवाद त कहिले जिल्ला प्रशासनको अधिकारबारे मतभिन्नता। भर्खरै प्रदेश दुई सरकारले जिल्लामा प्रशासनको अधिकार सहित विधेयक छलफलमा ल्याएपछि फेरि विवाद सुरु भएको छ। प्रदेश राजधानी जनकपुर पुगेरै गृहमन्त्री रामबहादुर थापाले प्रदेश दुईले संविधानको भावना विरोधी विधेयक ल्याएको बताउनु भएको छ। गृहमन्त्री थापाको यही भनाई आजको बाइट अफ the डेमा।
प्रदेश 2ले त्यो कसरी भनेको त्यो मलाई थाहा छैन। हाम्रो संविधानले कहीँ पनि चाहिँ दोहोरो किसिमको सिडिओको व्यवस्था गरेको छैन।
खुला मञ्च मिचेर बनाइएको सटर काठमाडौँ महानगरपालिकाले भत्काएको छ। खुला मञ्चमा अवैध रूपमा बनाइएका सटर महानगरपालिकाले शनिबार डोजर लगाएर भत्काएको हो। एक रिपोर्ट।
रत्नपार्कमा भ्यू टावर निर्माणको निर्णयपछि खुलामञ्च अतिक्रमणमा परेको हो। भ्यू टावरको ठेक्का पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका मनोज कुमार भेटवालाई अवैध रूपमा सटर निर्माण गर्न दिएको स्थानीयले आरोप लगाएका छन्। भेटवालले महानगरकै मिलेमतोमा एउटा सटर बापत वार्षिक 15 लाख रुपैयाँ अग्रिम लिने गरेको आरोप पनि छ। काठमाडौँको पुरानो बस पार्कमा भ्यू टावर बनाउने निर्णयपछि अस्थायी बस पार्कका लागि खुला मञ्च प्रयोग गर्न महानगरपालिकाले अनुमति दिएको थियो। यसैलाई आधार मानेर भेटवाले अवैधानिक रूपमा सटर भाडामा लगाएको महानगरपालिकाले जनाएको छ।
ध्यान आकर्षण गर्न बित्तिकै डोजर लिएर आएर त्यही दिनमा हिर्काइदिए त भइहाल्छ। किन यो लम्बाइ चौडाइ यो लामो गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसैले यो कुरालाई छोडिदिउँ भाइ। हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु, आफ्नो काठमाडौँ महानगरपालिका राम्रो व्यवस्थित तरिकाले लिएर जान चाहन्छु। यो लडेर भिडेर हामीलाई केही फाइदा छैन, जनता निराश हुन्छ, म यही भन्न चाहन्छु।
भेटवालले खुला मञ्चभित्र करिब 40वटा सटर बनाएको र अरू संरचना विस्तारको तयारी थालेका थिए। विरोध सुरु भएपछि महानगरपालिकाले शनिबार डोजर लगाएर भत्काएको हो।
खुल्ला मञ्च कसैको व्यक्तिगत सम्पत्ति होइन, यसको अतिक्रमण हुन नदिन र व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकार, प्रदेश र केन्द्रको पनि हो। तर पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले पटक पटक ताकेता गरे पनि अथवा पटक पटक सटर नराख्न निर्देशन दिए पनि व्यापारीहरूले मनोमानी र व्यापारीहरूले अटेरी गरेपछि शनिबार डोजर चलाएको छ र 40 भन्दा बढी सटरहरू भत्काएका छन्।
सटर भत्काउन थालेपछि व्यवसायीहरू आक्रोशित बनेका थिए।
महानगरको नै ठुलो मान्छे आएर यहाँ नापजोख गरिसकेपछि त त्यो त प्रमाण भइगयो नि। तपाईँको सबै पल्लो छेउदेखि पल्लो छेउसम्म नापिसकेपछि नि ठेकेदार सबै बसेर नापिसकेपछि त्यो प्रमाण हुँदैन।
महानगरकै मिलेमतो नभई खुला मञ्च अतिक्रमण गर्न नसक्ने सर्वसाधारणको बुझाइ पनि छ।
महानगरपालिकाले आफ्नो सम्पत्ति एरिया अथवा नेपाल सरकारको सम्पत्ति जो जो छ त्यो ठाउँमा के के भइरहेको छ, दैनिक रूपले महानगरपालिकाका कर्मचारीहरू र त्यहाँका राष्ट्र सेवक कर्मचारीहरू हिँड्दै गर्दाखेरि कहाँ कसले के कति मिचिरहेको छ बनाउँदै गर्दाखेरि पनि महानगरपालिकाले हेर्नु पर्थ्यो।
एउटा कुरा ठुलो गल्ती त्यहाँनिर भयो। अर्को कुरा, महानगरपालिकालाई आँखा छलेर विभिन्न किसिमका यो भूमाफियाहरूले एग्रिमेन्टलाई गलत किसिमले व्याख्या गरेर यो टहरा बनाइयो।
ठेकेदार कम्पनीले सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत पुरानो बस पार्कमा टावर निर्माण गरी सञ्चालन गर्ने र 30 वर्षमा महानगरलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पोलिट ब्युरो गठनको तयारीमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुट समस्या बनेको छ। पूर्व एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका दुईवटा गुट अगाडि रहेको नेताहरूले नै बताउने गरेका छन्। पूर्व माओवादीमा सबैलाई समेट्न नसक्दा समस्या रहेको बताइएको छ। एक रिपोर्ट।
गत वैशाख 9 गते नै जिल्ला कमिटीसँगै पोलिट ब्युरो पनि घोषणा गर्ने नेकपाको शीर्ष नेताहरूले बताएका थिए, तर गुट मिलाउन नसकेका कारण घोषणा रोकिएको बताइएको छ। 147 सदस्य रहेको पोलिट ब्युरो गठन गर्ने नेकपा सचिवालयले निर्णय गरेको छ। त्यसमध्ये पूर्व एमालेबाट 81 र पूर्व माओवादीबाट 66 सदस्य भाग लगाइएको छ। पार्टीमा रहेको गुटका कारण घोषणामा ढिलो भएको नेकपा नेताहरूको भनाइ छ।
हाम्रो ठुलो पोलिट ब्युरो थियो, त्यसलाई सम्भव भएन, हाम्रो घटाउने क्रम हुन्छ र हिजोको सचिवालयमा भएको अथवा स्थायी समितिमा भएकाहरूलाई पोलिट ब्युरोमा ल्याउने होला त कैयौँ विशिष्टतामा पनि एउटा केही मान्छेहरू त्यस्तो आउन सक्छन् पोलिट ब्युरोमा।
जनवर्गीय संगठन र केन्द्रीय सदस्यको कार्य विभाजनमा समेत नेकपामा सहमति बन्न सकेको छैन। यतिबेला सहमति जुटाउन वरिष्ठतालाई आधार बनाउनु पर्ने नेकपाभित्र बहस सुरु भएको छ।
केन्द्रीय सदस्यहरूमध्ये सिनियरलाई लिएर पोलिट ब्युरो गठन गर्ने होइन। अब त्यहाँ पनि जुनियर र सिनियर भन्ने हुन्छ। अगाडिदेखि अब सातौँमा महाधिवेशनबाट केन्द्रीय सदस्य भएका, आठौँबाट भएका, नौबाट भएका, अस्ति भर्खर मनोनित भएका, यी सबै विभिन्न क्याटेगोरी छ। त्यसमध्ये सिनियरबाट लिएर पोलिट ब्युरो गठन गर्ने र जिल्लामा पोलिट ब्युरो भएसम्म पोलिट ब्युरोलाई इन्चार्ज बनाउने र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाउने। त्यस्तो भयो भने बिना विवाद यो समस्या सल्टिन्छ।
एक वर्षभित्र एकता महाधिवेशन सम्पन्न गर्ने भने पनि जिल्ला कमिटिको पूर्णता पोलिट ब्युरो गठनमा ढिलाइ हुँदा नेताहरू नै विश्वस्त बन्न सकेका छैनन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज। आजको बिजनेस न्युजका साथ यतिखेर टिभी जर्नलिस्ट नवराज चालिसे स्टुडियोमा हुनुहुन्छ। नवराज, आजको बिजनेस न्युज के छ?
स्मृति, आज सबै स्थानीय तहमा ब्याङ्क पुग्न सक्यो कि सकेन भन्ने विषयमा हामीले रिपोर्टिङ तयार पारेका छौँ, जुन रिपोर्टिङ नेपाल राष्ट्र ब्याङ्कको स्थापना दिवसका अवसर पारेर गरिएको हो र मैले प्रस्तुत गर्छु आजको बिजनेस न्युज। चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुर्याउने नेपाल राष्ट्र ब्याङ्कको योजना रहेको छ। सरकारले पनि सबै स्थानीय तहमा ब्याङ्कको शाखा पुर्याउने लक्ष्य राखेको छ र अहिलेसम्म 724 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा स्थापना भइसकेको छ।
753 वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा स्थापना गर्ने राष्ट्र बैंकको नीति छ। राष्ट्र बैंकको यो नीति नयाँ भने होइन। गत वर्ष नै सरकारले सबै स्थानीय तहमा बैंकको शाखा विस्तार र सबै नेपालीको बैंक खाता खोल्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म पनि सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार भइसकेको छैन। बैंकको 64औं वार्षिकोत्सवको अवसरमा गभर्नर चिरञ्जीवी नेपालले निरन्तर 3 वर्षदेखिको उच्च आर्थिक वृद्धिले अर्थतन्त्रमा उत्साह थपेको बताएका छन्।
मुलुक उच्च आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। आर्थिक वर्ष 75-76मा समेत करिब 7% आर्थिक वृद्धि हुने अनुमान सार्वजनिक भइसकेको छ। 3 वर्ष लगातार औसत 7%को आर्थिक वृद्धि हुनुले देशको उत्पादन सम्भाव्यता बढेको देखाउँछ। शोधान्तर स्थितिमा दबाव रहे तापनि समष्टिगत आर्थिक व्यवस्थापन सकारात्मक रहेको छ।
केन्द्रीय बैंकका प्रथम गभर्नर हिमालयन शमशेर राणाले केन्द्रीय बैंकको स्थापनाबाट मुलुकमा आर्थिक एकीकरण भएको बताए।
देशभरि नै नेपाली मुद्रा चलन चल्तीमा ल्याइदियो भन्ने, अर्को चाहिँ नि नेहरू भारूको सट्टा दर स्टेबिलाइज गरिदियो भन्ने मेन त्यो दुईवटा लक्ष्य। त्यसको साथसाथै केन्द्रीय ब्याङ्क भएपछि यो चाहिँ सरकारको ब्याङ्कर पनि भयो।
पहिले पहिले मालाड्डाबाट खर्च गरिने, कौशी दोसाखानाबाट खर्च गरिने सट्टामा अब चेक प्रणालीद्वारा राष्ट्र ब्याङ्कका शाखा उपशाखाबाट सरकारी खर्चहरू खर्च चलन चल्तीमा आउने भयो।
केन्द्रीय बैंकको नियमन र सुपरिवेक्षणलाई अझ बढी प्रभावकारी बनाउनु पर्नेमा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको तर्क छ। बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बैंकको ब्याजदरको विषयमा निजी बैंक तथा वित्तीय संस्थाको अनावश्यक आलोचना भएको टिप्पणी गरे।
देशको आर्थिक स्थितिको समीक्षा गर्दा विगत केही वर्षदेखि बाह्य क्षेत्र एक्सटर्नल सेक्टरमा देखा परेका प्रवृत्ति चिन्ताजनक रूपमा रहेको देखा परेको छ। त्यसैले समयमै सचेत हुनुपर्ने देखिएकोले मैले यो विषयलाई यहाँ उठाउन खोजेको हुँ।
अहिले देशभर 8205 स्थानमा बैंकका शाखा छन् भने प्रति शाखा 3560 जनसङ्ख्यालाई सेवा दिइरहेको छ। कार्यक्रममा पूर्व गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठलाई सम्मान गरिएको थियो।
हस्, धन्यवाद नवराज आजको बिजनेस न्युजको लागि।
हस् स्मृति।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
हङकङमाथि 4 विकेटको जित हात पार्दै नेपाल U16 eastern region क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। थाइल्यान्डमा हङकङले दिएको 87 रनको लक्ष्य नेपालले 21.4 ओभरमा 6 विकेट गुमाएर भेटाएको हो। नेपालका आशिष भट्टराईले 17 रन बनाए भने रोहन दुधराज विकले 17 रन बनाउँदा क्रिस कार्की 12 रनमा अनआउट रहे। यसअघि हङकङले आरुष भागवतको not out 43 रनको मद्दतमा 32.2 ओभरमा सबै विकेट गुमाएर 86 रन बनाएको थियो। भागवतले 83 बलको सामना गर्दै not out 43 run बनाउँदा अरू ब्याट्सम्यानले भने दोहोरो अङ्क समेत जोड्न सकेनन्। उसलाई सस्तैमा समेट्ने क्रममा निखिल कुमार सिंह एक्लैले 4 विकेट लिएका थिए।
अब इन्टरनेसनल न्युज।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच अमेरिकामा भेटवार्ता भएको छ। व्हाइट हाउसमा भएको भेटवार्तामा द्विपक्षीय हित, व्यापार तथा अन्य विविध विषयमा छलफल भएको थियो। छलफलमा दुई देशबीच व्यापार सम्झौताको विषयले चर्चा पाएको छ। ट्रम्पले वासिङटन र टोकियो बीच विगतको सम्बन्धमा थप सुधार गर्दै दीर्घकालीन सम्झौताका बारेमा समेत छलफल अगाडि बढाइएको बताएका छन्।
अब एउटा रोचक प्रसङ्ग। हरेक देशले आफ्ना नागरिकलाई नागरिकता दिने गर्दछ, तर भारत र म्यानमारको सीमामा बस्ने एउटा सिङ्गो गाउँका नागरिकले दुवै देशको नागरिकता लिएका छन्। यो हेर्नुहोस्। यो लोङवा नाम गरेको गाउँ हो। भारतको नागाल्यान्डको राजधानी कोहिमाबाट 380 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा यो गाउँ रहेको छ। यो गाउँको दुई भागमध्ये एक भाग भारतमा र अर्को भाग म्यानमारमा पर्छ। अचम्म लाग्ने कुरा त के छ भने यहाँका मानिसहरूसँग भारत र म्यानमार दुवै मुलुकको नागरिकता छ। सन् 2011 को जनगणना अनुसार यो गाउँमा 372 परिवार बस्ने गर्छन्। यहाँको जनसङ्ख्या 5132 रहेको छ। यो गाउँमा कोनियक जनजातिका मानिसहरू बस्ने गर्छन्। यति मात्र होइन, यो जनजाति यहाँको 16 जनजाति मध्येको सबैभन्दा ठूलो जनजाति हो। गाउँको बीचमा भारत र म्यानमारको सिमाना रहेको छ र यस गाउँका सबै मानिसहरूसँग दुई देशको नागरिकता छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुका रियालको रिपोर्ट। अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ सम्मेलन सम्पन्न, आर्थिक र विकासका साझा लक्ष्य लिएर अघि बढ्ने प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारी बीआरआई सम्मेलनको गोल मेच बैठकमा सहभागी, हरित तथा दिगो विकासको प्रवर्धन विषयमा सम्बोधन। चिनिया राष्ट्रपति सीद्वारा सगरमाथा वातावरण परिवर्तनको प्रतिकूल असरबारे चासो, ल्यान्ड लिङ्क देशमा रूपान्तरण गर्ने प्रतिबद्धता। संघीय संसदको सोमबारदेखि सुरु हुने चौथो अधिवेशनको सम्पूर्ण तयारी पूरा, सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने। 147 सदस्य रहेको पोलिट ब्युरो गठन गर्ने नेकपाको तयारी, पूर्व एमालेबाट 81 र माओवादीबाट 66 सदस्य। खुला मञ्च अतिक्रमण गरी बनाइएका टहरामा महानगरपालिकाले चलायो डोजर, व्यापारीको अवरोध, 2 जना नियन्त्रणमा।
बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश 5मा ट्राफिक सप्ताह सुरु। बुटोलमा प्रभात फेरीसहित विशेष समारोह। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीको नाम फेरियो। उज्जवल थापा नेतृत्वको समूहले एउटै नाम राखेपछि पार्टीको नाम साझा विवेकशील बनाइयो। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको ना 7 ख 5187 नम्बरको बस कपिलवस्तुको चप्पर गाउँमा दुर्घटना, 14 यात्रु घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 9मा बस दुर्घटना, पसलमा छिरेको बसको ठक्करबाट एकजनाको मृत्यु। हुम्लाको ताँजाकोट गाउँपालिका अज्ञात रोगको शिकार, एक सातामै 8 जनाको मृत्यु, चिकित्सक अभाव हुँदा रोग पहिचानमा कठिनाई। दूषित पानीका कारण गुल्मीमा झाडा पखालाबाट बिरामी हुनेको संख्या 160 पुग्यो। विश्व स्वास्थ्य संगठनबाट डाक्टरको टोली प्रभावित क्षेत्रमा। बाँकेको नेपालगञ्ज भन्सार नाका हुँदै भारत निकासी हुने जडीबुटी बन्द, निकासी रोकिँदा जडीबुटी गोदाममै थन्कियो। सरकारले संघीयता विरोधी कुनै पनि विधेयक नल्याएको गृहमन्त्री रामबहादुर थापाको दावी, संविधान अनुसार नै प्रदेश प्रहरीको व्यवस्थापन गर्ने। पेट्रोलियम पाइपलाइन ओछ्याउने काम अन्तिम चरणमा, पर्सा राष्ट्रिय निकुञ्जभित्रको 5 किलोमिटर क्षेत्रमा मात्र बिछ्याउन बाँकी। जङ्गली किरा सिंगसले टोक्दा तनहुँमा 3 बालबालिका घाइते, पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार हुँदै। आइतबारबाट सुरु हुने कक्षा 11 र 12 को परीक्षाको तयारी पुरा, 9,36,000 परीक्षार्थी सीसीटीभीको निगरानीमा प्रश्नपत्र खोलिने। नेपाल राष्ट्र बैंकले मनायो 64औं वार्षिकोत्सव, समयमै भुक्तानी प्रणालीमा सुधार गर्न गृह कार्य गर्ने प्रतिबद्धता। ACC U16 eastern region च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक फाइनलमा, हङकङ 4 विकेटले पराजित। युरोपियन फुटबल महासंघ UEFA द्वारा नेमारमाथि 3 खेलको प्रतिबन्ध, रेफ्रीको निर्णय विरुद्ध आपत्तिजनक प्रतिक्रिया दिएको आरोप। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच अमेरिकामा भेटवार्ता, द्विपक्षीय हित, व्यापार तथा अन्य विविध विषयमा छलफल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि मोबाइल प्रहार, बन्दुक राख्न पाउने समर्थकको र्यालीमा विरोधीद्वारा आक्रमण।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। हुम्लाको ताजाकोट गाउँपालिकामा अज्ञात रोगका कारण मृत्यु हुनेको संख्या 9 पुग्यो। औषधि अभाव, लेप्टोस्पाइरोसिस हुन सक्ने चिकित्सकको अनुमान।
अनुसन्धान गर्छ र हाल चाहिँ त्यो अवस्था महामारीको अवस्था छैन।
विकासको साझा लक्ष्य हासिल गर्ने बाचासहित दोस्रो बेल्ट एन्ड रोड फोरमको बैठक सम्पन्न। वातावरणीय बैठकमा राष्ट्रपति व्यस्त। सगरमाथाको वातावरणबारे चिनिया राष्ट्रपतिको चासो।
खुला मञ्च अतिक्रमण गरी बनाइएका टहरामा महानगरपालिकाले चलायो डोजर, व्यापारीको अवरोध, 2 जना नियन्त्रणमा।
हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु।
पोलिट ब्युरो गठनको तयारीमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुटको समस्या। पूर्व माओवादीका सबैलाई समेट्न नसक्दा घोषणामा ढिलाइ।
जिल्लामा पोलिट ब्युरो भएसम्म पोलिट ब्युरोलाई इन्चार्ज बनाउने र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाउने।
र ACC under 16 eastern region च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक फाइनलमा, हङकङ 4 विकेटले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।